यो देश उतै मिलाइदिउँ। कसैलाई चाहिएकै छैन भने यो घाँडो बोकेर, यो घोक्रो सुकाएर, यति घोक्रो सुकाउँदा त मैले पढाउँदा मलाई पैसा आउँथ्यो नि बरु, किन घोक्रो सुकाइराख्नु? तर म भन्छु यो हाम्रो देशको सीमा बेचिएको छ, यो मिचिएको होइन। किन त भन्दा जब देश रहँदैन, त्यो देश नरहँदै गर्दा एकचोटि झापाको खुदुनाबारीमा गएर भुटानी शरणार्थीलाई सोधिदिनुहोस् देशको माया कति हुन्छ भनेर। यसरी बोलिराख्न मलाई पनि मन थिएन। म पनि एउटा ठाउँमा पढाउँछु, अर्को ठाउँमा पढाउँछु, पेसा छ, महिनाको 50,000 रुपियाँ पैसा कमाउँछु, मलाई पनि मतलब छैन देशको। हामी वीरका सन्तान हौ, कायरका सन्तान होइनौ। एकचोटि जागौँ, हजारौँ र लाखौँ नेपालीहरू जब सडकमा जाग्छन् त्यो भारतीय विस्तारवाद पनि एकैछिनमा शून्यतामा झर्छ। हामीले दुनियाँको सबैभन्दा पापी मान्छे नरेन्द्र मोदी रहेछ भनेर साबित गर्नु नपरोस्। तपाईले जनकपुरमा आएर केपी ओलीलाई मेरे भाइ केपी ओली भनेको हामीले बिर्सेको छैनौँ। छातीमाथि बुट बजार्ने छ, त्यस बेलामा तपाई हामीले ऐया पनि भन्न पाउने छैनौँ। त्यति बेला तपाई हामी रोएर वा धुरु धुरु बसेर रुनुभन्दा बाहेक अर्को हामीसँग कुनै पनि उपाय हुने छैन। त्यसैले सुझबुझका साथ एउटा विवेक प्रयोग गरेर अब हामीले हाम्रो देशलाई बचाउनु पर्ने बेला आएको छ। साथीहरू, एउटा अहिले हामीले गम्भीर मोड मुलुक मोडमा गएको हामीले भान भइराखेको छ। यो देश दुई किसिमका जनताहरूले गर्दाखेरि पनि बिग्रेको हो। एउटा उग्र गणतन्त्रवादी जनताहरू छन्। यहाँ गणतन्त्र आयो भनेदेखि यो देशमा त रातारात सिङ्गापुर हुन्छ भन्ने भ्रम लिएर बसेका जनताहरू छन्, जसलाई पार्टीले प्रशिक्षण गरेको छ। त्यस्तै अर्को किसिमका जनताहरू छन् जो उग्र राजावादी भएर हिँडिरहेका छन्, जो उग्र प्रजातन्त्रवादी भएर हिँडिरहेका छन्। यस किसिमको दुईटा धारले यो मुलुकलाई, यो मुलुकको राष्ट्रियतालाई बचाउन सक्दैन। त्यही भएर अब हामी सुझबुझका साथ राखौँ, उग्र राजावादी पनि नहौँ, उग्र गणतन्त्रवादी पनि नहौँ। यो दुईटा बीचको फ्युजनको बाटो हिँड्नुपर्छ अब हामीले, नत्र भने यो मुलुक अब बच्दैन। यदि हामीले त्यो बाटो हिँड्न सकेनौँ भने यो मुलुक छिट्टै हामीबाट गुम्दैछ। सम्पूर्ण नेपाली नागरिकताधारी हामी नागरिकहरूलाई म एउटा सजगता प्रश्न गर्न चाहन्छु। नागरिकता बोक्दैमा नेपाली नागरिक भइदैन। नेपाली नागरिकको कर्तव्य, नेपाली नागरिकले गर्नुपर्ने भूमिका के हो त्यो बुझौँ र देशको सीमा मिचिएको छ, सबैजना देशको सीमा मिचिएको छ भन्छन्, तर म भन्छु यो हाम्रो देशको सीमा बेचिएको छ, यो मिचिएको होइन। हामीले यो बुझ्नु जरुरी छ। त्यो सीमा बेच्नेहरू अहिले पनि शासन सत्तामा छन्, उनीहरू कदापि पनि यो सीमा मिचिएको हो सम्म भन्दैनन्, किनभने त्यो सीमा बेचिएको हो, बेच्ने उनीहरू नै हुन्। हिजो गण्डकी बेचे, कोशी बेचे, महाकाली बेचे, आज सुस्ता बेचे, अहिले कालापानी बेच्नलाई उनीहरूलाई के बेर लाग्छ? हामी सुस्ता बेच्दा चुप लागेर बस्यौँ, गण्डकी बेच्दा चुप लागेर बस्यौँ, महाकाली बेच्दा चुप लागेर बस्यौँ, अरुण बेच्थ्यो चुप लागेर बस्यौँ, अनि अब यो महाकाली बेच्दा हामी ट्याइ ट्याइ फटाइ गरेर हुनेवाला केही पनि छैन। जबसम्म यो शासन सत्तालाई नै बदलेर अब हामी नयाँ देशको स्वाभिमान सहितको समृद्धिको परिकल्पना गर्दैनौँ भने नेपाली जनताले यी कुकुरले नपाएको दुःख पाउँछन्। यति हेर्नु होला, किन त भन्दा जब देश रहँदैन त्यो देश नरहँदै गर्दा एकचोटि झापाको खुदुनाबारीमा गएर भुटानी शरणार्थीलाई सोधिदिनुहोस् देशको माया कति हुन्छ भनेर। यही बौद्धमा गएर तिब्बतका शरणार्थीहरूलाई गएर सोध्नुहोस् देश नहुँदा कति छाती दुख्छ भनेर। यसरी बोलिराख्न मलाई पनि मन थिएन। म पनि एउटा ठाउँमा पढाउँछु, अर्को ठाउँमा पढाउँछु, पेसा छ, महिनाको 50,000 रुपियाँ पैसा कमाउँछु, मलाई पनि मतलब छैन देशको, किनकि मलाई पेट भर्नलाई समस्या छैन। बाउको 2-4 कट्ठा जमिन छ, जोतेर बस्दा पनि हुन्थ्यो, तर देश भएन भनेदेखि त्यो 2-4 त के दसौँ बिघा जमिन भए पनि, करोडौँ ब्यालेन्स भए पनि, मसँग नागरिकता भए पनि यो जब देश हुँदैन तब हामी बेघरका हुन्छौँ। ठुलो घर त अहिले होला काठमाडौँमा बस्ने जनताहरूको, सहरमा बस्ने जनताहरूको, जब तपाईँको देश रहँदैन तपाईँको त्यो घर एउटा बम पर्यो भनेदेखि ध्वस्त हुन्छ। जब विदेशीले यो देशमा धावा बोल्छ त्यत्तिकै छोड्छ, त्यत्तिकै यो देश त लाँदैन नि। यहाँ सबै देशलाई तहस नहस बनाउँछ, चारैतिर बम बारुद गोला फ्याँक्छ, त्यति बेला तपाईँको घर पनि पर्न सक्छ, यो सिंहदरबार पनि पड्किन सक्छ। हामीले विद्रोह गर्नुपर्ने हुन सक्छ, अनाहकमा ज्यान जान सक्छ, तर त्यसो नहोस् भनेर अहिले नै हामीले सोचेनौँ भने यो मुलुक रहँदैन। अब कुरो सीमा मिचिएको र बेचिएको होइन, कुरो मुलुक रहन्छ कि रहँदैन भन्ने हो। त्यसैले आदरणीय नेपाली नागरिक दाजुभाइहरू, हरेक नेपाली नागरिकहरू अब जाग्नु जरुरी छ। मेरो अनुरोध गराई, मेरो बिन्ती गराई, मेरो 10 औँला जोडेर म सम्पूर्ण नेपाली नागरिकहरूलाई यही नै अनुरोध गर्न चाहन्छु। शिक्षक, मजदुर, किसान, गरिब, पेसाकर्मी, पार्टीभित्र लाग्नुभएका सम्पूर्ण कार्यकर्ताहरू लगायतका सम्पूर्ण देशभित्र भएका देशभक्त नागरिकहरू अब एउटा सूत्रमा बाँधिएन भने यो मुलुक रहनेवाला छैन। हामी यहाँ नरेन्द्र मोदीलाई अघि मेरा मित्र ज्ञानेन्द्र शाहीले भन्नुभयो, नरेन्द्र मोदीलाई गाली गरेर केही पनि हुँदैन। वास्तवमा हो, उसले उसको देशको लागि जे गर्यो उसको जनताको लागि गरेको छ। हाम्रो जनताको लागि पनि हाम्रो प्रधानमन्त्री केपी ओलीले त्यस्तै भूमिका खेल्नुपर्छ भन्ने हाम्रो एउटा माग हो। यदि यसो गर्न सकिँदैन भने त्यो पदमा तिमी बसिराख्नु कदापि पनि उचित हुँदैन। पद छोडिदिनुहोस्, अर्को मान्छे आउँछ, आँखामा आँखा जुदाएर बोल्छ। जब राष्ट्रियता कमजोर हुन्छ, त्यो राष्ट्रियता कमजोर बनाउने नै मान्छे कुर्सीमा बस्छ भने यो देश रहँदैन। अब नरेन्द्र मोदीसँग डाइरेक्ट आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने मान्छेको खाँचो छ यो मुलुकमा। अब पनि हामीले बुझेनौँ भने हाम्रा छोराछोरीले, हामीले त जति दुःख पायौँ पायौँ, हामीभन्दा पछाडिका छोरा नातिहरूले यो देशमा एक छाक भात खान, एउटा रोटी खानका लागि सडक सडकमा भौतारिएर हिँड्नुपर्छ। एक सरो आङमा लुगा लगाउनका लागि पैसा हुँदैन, त्यो आङमा लुगा लगाउन नपाएर नाङ्गै हाम्रा छोरा नातिहरू हिँड्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले अहिले नै बुद्धि र विवेक पुर्याउँ। यहाँ कुनै राजावादी र गणतन्त्रवादी भएर हुँदैन। अघि पनि मैले सम्बोधन गरेँ, यो देश झोले खोले र नबोले तीन किसिमले बिगारे। पार्टीमा लाग्ने मान्छेहरू कट्टर गणतन्त्रवादी, कट्टर राजावादी भएर हिँड्दै गर्दाखेरि यो मुलुक बिग्रेको हो। अब यो दुईटा कुराको फ्युजन गर्नु छ। त्यही भएर नेपालका लागि नेपालीले उठाएको एउटा माग मध्येको अबको त्यसको औचित्य पुरा हुन लागेको छ। यदि तपाईँ राष्ट्रभक्तिका साथ हिँड्नुहुन्न र गणतन्त्र र राजतन्त्रको ठुलो ठुलो चर्को नारा लगाउनुहुन्छ भने अब यो मुलुक रहनेवाला छैन। त्यो बीचको दुईटा धारलाई फ्युजन गर्न सक्नु भएन भने अब यो मुलुक रहँदैन। कुरो देशको हो, हामी वीरका सन्तान हौ, कायरका सन्तान होइनौ। एकचोटि जागौँ, हजारौँ र लाखौँ नेपालीहरू जब सडकमा जाग्छन् त्यो भारतीय विस्तारवाद पनि एकैछिनमा शून्यतामा झर्छ। नत्र भने यो मुलुक चुपचाप चुपचाप बस्दै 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 जाँदा यो मुलुक सिक्किम हुनका लागि, अफगानिस्तान हुनका लागि एक क्षण पनि लाग्दैन, एक क्षण पनि लाग्दैन। अहिलेसम्म त हाम्रो राष्ट्रियता अलिकति भए पनि छ र उनीहरूले हामीमाथि प्रहार गर्न सकेका छैनन्। यस्तो संवेदनशील विषयमा पनि नेपाली जाग्दैन भने यो मुलुकै लिँदै गर्दाखेरि पनि को जाग्छ? कोही पनि जाग्दैन। भतुवालाई खान पाए भइहाल्यो नि भन्ने सोचेका छन् तिनीहरूले। वास्तवमा यही नै कुरा भइराखेको छ हाम्रो मुलुकमा। म यहाँ मेरो लागि बोलिराखेको होइन, म मेरो सन्तानको लागि पनि बोलिराखेको होइन, म समग्र नेपाल र नेपालीहरूको लागि बोलिराखेको छु। मेरो एक्लो व्यक्ति, म मेरो स्वार्थले यहाँ आएको होइन। तसर्थ अहिले नै हामीले एउटा निर्णय गरेर एउटा धारमा बगेनौँ भने हामी समाप्त हुन्छौँ। म यसै मञ्च मार्फत भारतीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एउटा सुझाव दिन चाहन्छु। नरेन्द्र मोदीजी, तपाईँ त एउटा साधकको जिन्दगी बिताउनु भएको मान्छे, धार्मिक मान्छे, यसरी हाम्रो सीमा मिच्नु भयो भने हामीले दुनियाँको सबैभन्दा पापी मान्छे नरेन्द्र मोदी रहेछ भनेर साबित गर्नु नपरोस्। तपाईँले जनकपुरमा आएर केपी ओलीलाई मेरे भाइ केपी ओली भनेको हामीले बिर्सेको छैनौँ र हाम्रो जमिन मिच्दै गर्दाखेरि तपाईँले अंश लगेर भाइ मारेको पनि हामी देख्न सक्दैनौँ। तपाईँ अंश नमार्नुहोस्, त्यो अंश हामीलाई दिनुहोस्। यो आगो सल्क्यो भने भोलि हाम्रो भूमिको 1816 मार्च 4 सुगौलीको सन्धिभन्दा अगाडिको भूमि हामीले फिर्ता लिन बाध्य हुन्छौँ। फेरि अहिलेसम्म हामी चुप लागेर बसिरहेछौँ। तपाईँको देश ठुलो छ, त्यस्तै ठुलो तपाईँको छाती होस्। तपाईँले नेपालीलाई साथ साथ लिएर जानुभयो भने तपाईँको पनि देश रहन्छ, नेपालीलाई चिड्याउनु भयो भने तपाईँको पनि देश टुक्रिनलाई कुनै पनि समय लाग्ने छैन।
यति भन्दै म मेरा दुई चार शब्दहरू यही टुङ्ग्याउँछु र अघि मैले भनेको त्यो दुईटा धारलाई आज गएर सम्पूर्ण नेपाली जनताहरूले सोचिदिनु होला। अब पनि हामीले ठुल्ठुला चर्का नारा लगायौँ भने केही दिनमा, केही समयमा, केही वर्ष मात्रै लाग्छ, धेरै पनि लाग्दैन। अब यो मुलुक बिक्नका लागि बेच्न तयार छन्। हामीले दुई तिहाई बहुमत दिएर लगेर मान्छे राखेका छौँ, तिनीहरू नै हुन् मतियारहरू, तिनीहरू नै हुने दलालहरू। जबसम्म यो देश दलालको हातमा जान्छ तबसम्म यहाँ गणतन्त्र ल्याएको पनि साबित हुँदैन भनेर मदन भण्डारीले भन्नुभएको थियो। आज त्यो कुरा साबित भइसकेको छ। त्यसकारण यो मदन भण्डारीको वाक्यलाई पनि एकचोटि गहिरो गरेर अध्ययन गर्नुहोला। किन त्यो व्यक्तिले त्यसो भनेको थियो होला, किन त्यत्रो राष्ट्र बुझेको व्यक्तिले त्यस्तो अभिव्यक्ति दिएको थियो होला भनेर एकचोटि गौर गर्नुहोस्, इतिहासलाई बुझ्नुहोस्, आफू कस्तोको सन्तान हुँ त्यो कुरालाई मनन गर्नुहोस्, छातीमा हात राख्नुहोस् र भोलिदेखि यसरी नै हामीले आह्वान गरेको कुनै पनि कार्यक्रममा आएर लाखौं जनताहरूले साथ दिनुभयो भनेदेखि हाम्रो त्यो लिम्पियाधुरा काला पानी र हाम्रो त्यो जमिन आउनको लागि कुनै पनि समय लाग्ने छैन। तर हामी चुप लागेर बस्यौँ भने दुई चार दिन हामी कराउँछौँ, दुई चारजना मान्छे यहाँ जम्मा हुन्छौँ, यो हामीले कराएर केही पनि हुनेवाला छैन जबसम्म हामीले दबाब दिँदैनौँ। यो यति भनाइराख्दै म मेरो देश र मेरो माटोलाई माया गरिदिनुहोस्। हाम्रो देश, हाम्रो माटो यो स्वर्गले गिज्याउने देश हो, यो स्वर्गले गिज्याउने देश हो। यस्तो देश अन्त कहीँ छैन। त्यही भएर त तिनीहरू आँखा लाउँछन्। हामीले खोइ बुझेको, तर हामीले बुझेनौँ। संसारको सबै कुरा यो देशमा छ, तर पनि हामीलाई यही देश घाँडो भइरहेको छ। यदि सबैलाई घाँडो भएको भने भोलिदेखि हस्ताक्षर कलेक्सन गरौँ, भारतीय दूतावासमा बुझाइदिउँ, यो देश उतै मिलाइदिउँ। कसैलाई चाहिएकै छैन भने यो घाँडो बोकेर, यो घोक्रो सुकाएर, यति घोक्रो सुकाउँदा त मैले पढाउँदा मलाई पैसा आउँथ्यो नि बरु, किन घोक्रो सुकाइराख्नु? भोलि हस्ताक्षर गरौँ, जाउँ भारतीय दूतावासमा बुझाइदिउँ यो देश। तपाईँहरूलाई पनि घाँडो भएको हो भने, सबै नेपालीलाई यो देश घाँडो भएको हो भने पार्टीतिरै लाग्ने हो, तपाईँहरू आफ्नै झोले हुने हो, कार्यकर्ता हुने हो भने बुझाइदिउँ, होइन भने सचेत हुनुहोस्। यत्रो संवेदनशील मुद्दामा पनि कोही पनि नउठ्ने, सुतेर बस्ने हो भने यो देश अब रहँदैन। त्यसैले मेरो अनुरोध गराई हामीले सोचौँ, हामीले बुझौँ र अगाडि बढौँ। जय देश, जय स्वाभिमान, जय मातृभूमि, जय नेपाल।